गर्ने कार्यक्रमहरू हामीले यहाँ गर्ने मात्रै कुरा हामी गऱ्यौँ। वास्तवमा चाहिँ एउटा विदेशीले नेपाल बाल सङ्गठनमा बच्चाहरू सहयोग गर्ने क्रममा हाम्रो संस्था खुलेको हो। त्यहाँ काम गर्न अप्ठ्यारो भएको हिसाबले होइन, अहिले पनि हामीले धादिङका र विभिन्न एरियाका काठमाडौँमा आएका बच्चाहरूलाई एमबिबिएस डक्टर, के अरे नर्सिङ लगायतको काम गरेको 25 वर्षभन्दा भइसक्यो हामीले होइन। दाङमा आएको हामी 18 वर्ष भएछ। पूजा जुनुहरूलाई हामीले सहयोग गर्दाखेरिको अवस्था र अहिलेको अवस्थामा धेरै फरक आएको छ। हामी पनि अलिकति म्याच्युरिटीमा आयौँ। पहिले चाहिँ अब के अरे अघि लेखु सरले भने जस्तो स्वानले यहाँ जान भन्दा हामी त्यहाँ गयौँ होइन, यसो गर्दा भन्दा त्यही गऱ्यौँ हामीले। जुन ग्याप थियो त्यो ग्यापलाई हामीले फुलफिल गर्नुपर्छ भनेर हामी त्यतै लाग्यौँ। पछि पछि चाहिँ अब सबै गर्दा के निड हो त भन्दाखेरि बच्चा बढे भवन भएन, ल अब हामीले कक्षा कोठा बनाउनु पर्छ भन्ने कुरा आयो। ल हुँदा हुँदै अब सिकल सेल पनि छ है भन्ने कुरा थाहा आयो। यसलाई कसरी न्यूनीकरण गर्ने त धेरै विषयहरू छन्। त्यसलाई अब एउटा बच्चा लिएपछि उसको परिवार त्यहाँ जोडिन आउँदो रहेछ। अब परिवारलाई कसरी दह्रो बनाउने त? बच्चा मात्रै दह्रो बनाउँदा भएन। दिगो विकास दिगो विकास भनेर सबै सरकारदेखि लिएर अमेरिका सबै युएनमा दिगो विकासको कुरा हुन्छ। कसरी दिगो गर्ने भनेपछि आमा समूह बनाउनु पर्छ भन्ने कुरा आयो। त्यहाँदेखि धेरै ठाउँमा मैले अरू ठाउँमै म काम गर्दै एज अ कन्सल्ट्यान्ट के देखियो भने हो हाम्रो यो त जागिर हो, जागिर छ म यहाँ आउँछु, त्यसमा कुनै शङ्का छैन। भोलि जागिर छ भने म यहाँ हुन्न भनेपछि भोलि मैले छोड्दाखेरि पनि केही त कार्यक्रम हुनु पऱ्यो नि त। यस्तो होस् ताकि संस्था गए पनि सबैले हामीले गाली गर्ने डलरे डलरे कति पैसा लिएर आएको थियो, सेवासम्म कार्यक्रम गरेर गयो, त्यो त सही छ। तर के भयो हाम्रो यो मौलिक हकले दिएको कुरा हो, संस्था खोल्ने कुरा भनेको हाम्रो मौलिक हक हो, त्यसमा मलाई कुनै आपत्ति भएन होइन। काम गर्दाखेरि अब धेरै विषयहरू छन्, काम गर्दाखेरि अब पक्कै पनि प्रक्रियाका त्रुटि भएका होलान्। जस्तो अब समाज कल्याणले कहिले यो भएन तिमीहरूको, तपाईँ कहिले यो भएन भनिरहेको हुन्छ, कहिले अडिटरले यो भएन भनिरहेको हुन्छ होइन। त्यस्तै कहिले अब अलिकति अलिक अप्ठ्यारो खालको सरकारी अधिकृतले अलिकति कहिले कहिले अप्ठ्यारो गरिदिनुहुन्छ होइन। तर अहिले चाहिँ मलाई उहाँदेखि मलाई खुसी लाग्यो, धेरै यङ अधिकृतहरू आउनु भएको, अलिकति के सङ्घ संस्था पनि सरकारको हितको लागि आएको भनेर एकदमै सहजीकरण गर्ने हुनुहुन्छ होइन। र अहिलेसम्म हामीलाई तिनटै पालिकाले कुनै पनि काममा यस्तो पऱ्यो भनेपछि के छ भनेर आँखा चिम्लेर साइन गरिदिएर कि लु पछि हेरौँला, पछि कुरा बुझौँला, अहिले साइन गरिदिन्छु भनेर सहयोग गर्नुभएको छ। त्यसको लागि म धेरै धेरै आभारी छु। अब मैले एक दुईवटा कुरा अघि सरले भनेको कुरा जस्तो निजीलाई किन भएन, सधैँ मलाई मन छुन्छ क्या, किनभने नेपाल सरकारले निजी स्कुल खोल्न भनेर दिने अनि हामी समाजमा भनेको निजीमा बच्चा किन पढाउने, मेरो छोरो निजीमा पढिरहेको छ होइन। कुनै विदेशीले अब शैक्षिक स्तरको कुरालाई पछि म त्यो अब लामो विषय छ, पछि छलफल गरौँला होइन। अब एउटै पालिकामा निजी पनि सरकारी पनि अब काहीँ काहीँ सरकारी अलिक कमजोर भएको हिसाबले अभिभावकले निजी पढाउने भन्नुहुन्छ। अनि अहिलेसम्म हामीले कुनै पनि, मैले अहिले हिजो पनि कुरा के सुनेँ भने केही सरहरूले सिपीले भनेको त्यहाँ पढाउने भनेर अहिले पनि कुनै पनि हामीले अभिभावकलाई यहाँ पढ भनेर भनेको छैनौँ। तपाईँ बच्चा जहाँ पढ्छ पढाउनुहोस्, तर घरको नजिक हुनु पऱ्यो है। सानो बच्चा छ भने, ठुलो छ भने हामी अब फन्ड छ भने ठिक छ लमाइ जानुहोस्, नभए सकेसम्म गोडामा पढाउनुहोस्, गोडाको बच्चा, राप्तीको बच्चा राप्ती पढोस् होइन, राजपुरको बच्चा राजपुर पढोस्। हाम्रो लागि सबै कुनै पनि स्कुलमा गएर हामीलाई यसो गर्नु पऱ्यो भनेर हामीले भनेका पनि छैनौँ। र कसैले फेरि पनि म यही मञ्चबाट के भन्छु भने कसैले यस्तो कुरा गरिदिनु भयो भने त्यो कुरा होइन, हाम्रो लागि सबै स्कुल उत्तिकै हो। र अझै पनि हाम्रो प्रयास के के भने निजी भन्दा पनि सरकारी स्कुललाई चाहिँ सहयोग होस् भन्ने कुरा हो। र समाज कल्याणमा जहिले पनि हाम्रो इस्यु भइरहेको हुन्छ निजीमा बच्चा किन पढाएको भनेर, त्यो एउटा विवाद जहिले पनि रहिरहेको छ। र अर्को मैले कुरा जोडेको काम गर्दाखेरि मलाई एकदम प्राउड भएको मोमेन्ट भने चाहिँ सहकारी, हाम्रो यो उनीहरूको सहकारी हो। र म तिनटै गाउँपालिकालाई के भन्न चाहन्छु भने सहकारी भनेको चिज यो चाहिँ भनौँ न अब हाम्रो जुनुहरूले सरिताजीले र म पनि त्यहाँ भएको हिसाबले एउटा उहाँले मेरो कुरा सुन्नु भएको हिसाबले मैले केही सहयोग ल्याउन सफल भएकोले उहाँले मेरो कुरा सुन्नु भएको छ होइन। यति गाह्रो छ नि त्यो उहाँको त्यो काम खटाइ हेर्दाखेरि मलाई यस्तो दिक्क लाग्छ नि, 5वटा इन्ट्री गरेको छ, पैसा गनाएको छ, कसले पैसा दिएन, धन्न त्यो चाहिँ यीको बासिन्दा भएकोले पैसाको सकेसम्म ऋण नदिने भन्ने हुँदो रहेछ। हामी पहाडै, हामी बाउ जस्तो मान्छे भए त भनौँ न त्यो पैसाको हिँडाइ के गइसक्थ्यो साँच्चै। यो मैले र त्यसमा चाहिँ केटा मान्छे नभएको।
आफूले दुःख गरेको भएकोले अहिलेसम्म त्यो संस्था मुस्किलले टिकिरहेको छ। र म के भन्छु भने यति सहकारी हामीलाई जरुरी हो कि होइन, त्यसलाई एकदम मर्जमा जाने हो कि हामी होइन, अथवा के गर्ने? किनभने अब अहिले म यसो गाडीमा हिँड्दाखेरि तिनटै पालिका एक घन्टा पुगिन्छ भनेपछि हाम्रो आवश्यकता के हो र यसलाई कसरी चाहिँ भोलि हामी मर्दा पनि हाम्रो छोरो नातिले सम्झ्यौँ न। मैले के पाएँ भन्दा पनि अब हामीले म अहिले 52 वर्षको भएँ भनेपछि मैले बनाउने समाज भनेको मेरो छोरोको लागि बनाउने समाज हो पक्कै पनि होइन। अनि अर्को कुरा चाहिँ मैले के भन्न चाहन्छु भने यो प्लास्टिक जन्य कुराहरू हामीले त्यसमा के गर्नुपर्छ, यसलाई कसरी कम गर्न सकिन्छ प्लास्टिक जन्य कुराहरू। यदि हामीले चाहिँ जस्तो मैले पनि गोटोमा घडेर किनेको छु, भोलि म यहाँ बस्दा पनि प्लास्टिकै प्लास्टिक प्लास्टिकै प्लास्टिक भनेर त्यसमा चाहिँ मेन त मलाई भन्छ यहाँ सरहरू हुनुहुन्छ, सरहरूले कसरी आफ्नो बालबालिकालाई प्लास्टिक जन्य कमबाट कम गर्न सकिन्छ। तापक्रम बढै बढै छ, म मेरो गाउँ गएँ बस्ती छैन, भोलि त्यो बस्ती आएर पिसाब हुने ठाउँ यी नै हो होइन। भनेपछि प्लास्टिक कम गरेर वातावरण मैत्री हामी कसरी हुन सक्छौँ। प्रायः सबै मञ्चमा जाँदाखेरि गाउँपालिकामा मिनरल वाटरको बोतल अगाडि मारामार राखिन्छ, त्यसलाई कसरी कमाउन सकिन्छ? हामीले बोल्दै गर्दा हामी सक्ने कुरा कसरी कमाउन सकिन्छ भनेर पनि हामीले हेर्नु पऱ्यो होइन। मैले बोल्दै गर्दा मैले के गर्न सक्छु भन्ने कुरा र सँगसँगै प्रकाश सरले भनेको कुरा अब विश्व समयमा भेटिरहन्छु। गाउँपालिकामा धेरै समस्या छन् होइन। अब शिक्षाको कुरा आयो, सिकल सेल आयो, कोही कसैले क्यान्सर लाग्छ, आगो लाग्छ। अब म पनि तपाईँलाई भन्ने केही पनि छैन, यति समस्या छन् कहाँबाट सुरु गर्ने त अब होइन, कहाँबाट सुरु गर्ने, कहीँ न कहीँ सुरु गर्नु त पर्छ होइन। अब अर्को कुरा जस्तो अहिले मैले भन्नु पनि अब निजी विद्यालयलाई चाहिँ हामीले किन छान्ने त भन्ने कुरा चाहिँ म गाउँपालिका पनि आग्रह गर्न चाहन्छु। र अलिकति चाहिँ सरलाई पनि मैले भने विकास सर हामीलाई अलि उहाँ हुनुहुन्न गएर जहिले के हुन्छ भने समाज कल्याणमा चाहिँ सरकारी स्कुललाई सहयोग गर्नु पऱ्यो र तपाईँको कार्यक्रममा चाहिँ जो नाफामुखी संस्थाहरू छन् त्यसलाई तपाईँले प्रोत्साहन गर्नु भएन, मतलब सहभागी बनाउन हामी सक्ने भयौँ होइन। भने त्यो नीति नै भएको हिसाबले पनि हामीलाई गाह्रो भएको, तर यदि गाउँपालिकाले यो पनि गर्नुपर्छ भनेर निजी स्कुलले वास्तवमा पनि 10% नाफा चाहिँ हामी गरिबलाई दिन्छौँ भनेर त्यसरी आउँछ भनेदेखि होइन। किनभने सोसियल रेस्पोन्सिबिलिटी सबैले बोक्नु पऱ्यो। जस्तो अहिले ज्ञानोदय स्कुलमा मलाई खुसी लागेको कुरा के भने मैले इसिडी भनेर भनेको छु, बाल कक्षामा चाहिँ कसरी त्यो चाहिँ दिगो हुन्छ त, बिना पैसा जति नै कुरा गर्ने केही हुनेवाला छैन। भनेपछि ज्ञानोदयमा अहिले हाम्रो चाहिँ एउटा राम्रो कार्यक्रम के भएको छ भने प्रत्येक वर्ष प्रिन्सिपलले 2000, अरू सरले 1-1 हजार, संस्थाले केही रकम र अलग्गै शिशु कक्षाको लागि भनेर अलग्गै खाता खोलिएको छ। बच्चा पनि बढे त्यहाँ अहिले